हामी चक्र हिलिङको केही कुराहरू गरौँ। वास्तवमा चक्र हिलिङ भने चाहिँ के हो? चक्र हिलिङले चाहिँ हाम्रो जीवनमा चक्रले हैन कस्तो खालको ट्रान्सफर्मेसन अथवा कस्तो खालको रूपान्तरण लिएर आउन सक्छ होला, यो विषयमा हामी एकदम गहिरिएर हामी अनुभव आफूभित्रका धेरै सम्भावनाहरूलाई हामीले उजागर गर्छौँ र हाम्रो मूल प्रयास पनि यही हो। र अधिकांश जति पनि साधक साधनामा जहाँसुकैबाट पनि जोडिनु भएको छ, यो चक्र हिलिङको साधनामा जीवनमा सबै साधना जे तपाईँको खुसी हो, अरू साधना तपाईँको खुसी हो। तपाईँलाई इच्छा लाग्यो तपाईँ त्यो साधना गर्न पाउनु सक्नुहुन्छ, इच्छा लागेन त्यो पनि गर्न तपाईँको आफ्नो खुसीको कुरा हो। तर चक्र हिलिङ जसले लिएन त्यो जीवनमा उसले पछुतायो। किनभने तपाईँले आज जे गर्न खोजिरहनु भएको छ नि त्यो कुरा नै सम्भावना नै चक्र हिलिङबाट हुन्छ। तपाईँ जे बन्न खोजिरहनु भएको छ नि, जे कुरा तपाईँले भौतिक स्रोत साधनहरू हुनसक्छ, खुब धेरै प्रगतिमा जान खोजिरहनु भएको हुनसक्छ, आफूलाई पनि आफूभित्रको जुन तनाव दुःख हैन यो सबै कुराले थिचेर राखेको हुनसक्छ। हामी यहाँहरूको माइक म्युट गर्नुहोस् है गोपालजी। हामीले चक्र हिलिङ मात्र लियौँ भने करिब करिब तपाईँ यति कुरा चाहिँ कन्फर्म हो, जीवनमा तपाईँलाई बोध हुन्छ कि अध्यात्म कहिले तपाईँले छोड्नुहुन्न होला। तपाईँको विभिन्न धारणा, विभिन्न मान्यता अथवा विभिन्न ठाउँहरूमा तपाईँ आफ्नो मान्यताहरू अनुसार आफू अगाडि बढाउन सक्नुहुन्छ होला। आज तपाईँले गर्न के खोजिरहनु भएको छ नि त्यो सम्भावना, त्यो सम्भव नै चक्र हिलिङबाट हुन्छ। किनभने चक्र हिलिङमा हामीले के गर्छौँ, चक्र हिलिङमा हुन्छ चाहिँ के, हाम्रो सातवटा चक्र हुन्छ, ती सातवटा चक्रहरू निर्जीव जस्तो हुन्छ भएको छ। मुस्किलले एउटा दुईटा चक्रहरू हाम्रो जागृत छ। केही चक्रहरू तपाईँलाई सुन्दा बडा अनौठो लाग्न सक्छ, केही चक्र तपाईँको विवाहपछि आफै सक्रिय हुन्छ, केही चक्रहरू तपाईँको सन्तान जन्मिसकेपछि केही चक्रहरू सामान्यतया त्यहाँ सक्रिय हुन्छ, केही चक्रहरू तपाईँको कर्मफल अनुसार तपाईँको जीवनमा त्यसको ब्लकेजहरू हैन विभिन्न निर्माण भएको हुनसक्छ। यो सबै कुराहरूलाई एकदम गहिरेर बुझ्यौँ भने वास्तवमा समस्या व्यक्तिभित्र हुँदैन, समस्या व्यक्तिभित्र व्यक्तिको त्यो एनर्जी सेन्टर जहाँ सातवटा चक्र छ, त्यो सेभेन चक्रको सातवटा पोइन्टमा समस्या आउँछ। एउटा चक्रमा समस्या आयो भने तपाईँमा धेरै कुरामा समस्या आउन सक्छ। तपाईँको पारिवारिक जीवनमा, तपाईँको सामाजिक जीवनमा, तपाईँको आर्थिक, तपाईँको हरेक भौतिक सबै कुराहरूमा, तपाईँको सम्पूर्ण ती सबै क्षेत्रमा यसको असर रहन्छ। तपाईँलाई एउटा उदाहरण मात्रै, कुनै व्यक्ति खुब धेरै आलसी हुन्छ हैन, खुब धेरै आलसी हुन्छ। कोही व्यक्ति हेर्नुहोस् त, काम गर्न पाए नि हुन्थ्यो, जति कर्म गर्यो त्यति मजा आउँछ, त्यति रमाइलो लाग्छ, त्यति खुसी मिल्छ, काम दिइराख्यो भने हुन्थ्यो जस्तो उहाँलाई त्यस्तो फिल हुन्छ हैन। जसरी पनि यदि त्यो खासमा फरक के छ त, तपाईँलाई लाग्छ नि त्यसको फरक के होला? यसको फरक केवल तपाईँको मूलाधार चक्र हो। मूलाधार चक्र सक्रिय भएको व्यक्तिको जीवनमा आफै कतै नभएको काम गर्न सक्ने तपाईँभित्रको त्यो क्षमता विस्तार भएर आउँछ। आलस्य भएको व्यक्ति जो आलसी छ उसलाई पनि सोध्नुहोस् त, उसलाई नै आलसी भएको मन परे हुँदैन, मन परे हुँदैन। म स्वयं आफै यदि कोही व्यक्ति आफैले आफूलाई प्रश्न गर्न सक्नुहुन्छ, यदि तपाईँ आलसी हुनुहुन्छ भने तपाईँलाई त्यो आलस्यता मन परिरहेछ, तर के गर्ने, तपाईँको आलस्यता तपाईँको चक्रबाट आएको तपाईँलाई पनि पत्तै छैन हैन, तपाईँलाई पनि बोध छैन। त्यसकारण हामीले यदि आलस्यताबाट मुक्त हुन सक्यौँ भने हाम्रो जीवन राम्रो हुन्थ्यो भन्ने हामीलाई त्यो लाग्न सक्छ। तर हामीलाई कसैले पनि भनिदिँदैन मूलाधार चक्र राम्रो बनायो भने आलस्यता जान्छ भनेर। सबैले तपाईँले हेर्नुहोस् त, बाबु पढ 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 भनेर सबैले भन्नुहुन्छ, बाबु राम्रो गर राम्रो गर राम्रो गर सबैले, तर त्यो कुरा कसैले पनि त्यो मार्ग प्रशस्त गरिदिनु है। त्यसकारण कोही व्यक्ति खुब धेरै रोगी भइरहेको हुन्छ नि, एकदम रुग्ण किसिमको हुन्छ, प्राय मूलाधार चक्र कमजोर भएको व्यक्ति रुग्ण हुन्छ, रोगी पनि हुन्छ। र मूलाधार चक्र राम्रो भएको, सब अलिकति सक्रिय भएको, त्यसमा ऊर्जाको स्थिति एकदम राम्रो छ भने त्यो व्यक्ति खुब धेरै कर्मशील हुन्छ, ऊ हत्तपत्त बिमारी हुँदैन। तपाईँले हेर्नु भएको छ होला, कोही कोही व्यक्ति हत्तपत्त बिमारी पर्दैन, मुस्किलले कि कहिलेकाहीँ कहिलेकाहीँ मात्र, एकदमै कम, कमसे कम। त्यसकारण समस्या चक्रमा छ। चक्र हिलिङले के गर्छ भने नि, चक्र हिलिङले त्यो चक्रको समस्याहरू चाहिँ हामी हटाउने प्रयास गर्छौँ, निवारण गर्ने प्रयास गर्छौँ। र त्यो पनि तपाईँलाई यति सहज काहीँ पनि छैन होला, मलाई जहाँसम्म लाग्छ यति सजिलो तपाईँले हामीले जुन कुरा अभिव्यक्त गरे अनुसार, जुन भने अनुसार अन्त काहीँ पनि छैन। धेरै मेहनत गर्दा पनि हुँदैन। तपाईँले अरू कुनै क्षेत्रमा चक्रको साधना काहीँ कतै गरेको छ, कसैले केही गरेको छ भने उहाँलाई सोधेर हेर्नुहोस्, मुस्किलले एउटा चक्र पनि अनुभव भएको हुँदैन। तर हामी करिब करिब 1 घन्टाभित्रै हामीमा त्यो अस्ति अनलाइन क्लासमा पनि यहाँ सबै 99% रिजल्ट आएको कि मुस्किलले अन्त 5% पनि रिजल्ट आउँछ, मुस्किल छ, एकदम गाह्रो छ। यो तपाईँलाई हामीले के गरिरहेछौँ भन्दाखेरि यहाँ सबैभन्दा महत्त्वपूर्ण गुरु कृपा छ र गुरु कृपाको मार्फतबाट यति छिटो र यति छरितो यति पावरफुल्ली भएको हैन, र यो सम्भावना छ। अब यो चक्र हिलिङमा बसिसकेपछि धेरैवटा चक्रहरूमा हामीले काम गर्न सक्छौँ। त्यो पनि इन्स्ट्यान्ट तपाईँलाई अनुभव हुन्छ र त्यो अनुभूति अनुसार आफूलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ र तपाईँले नसोचेको तपाईँको जीवनमा बाटोहरू जुन ब्लकेजहरू छ नि, चक्र उल्टो घुमिरहेछ, काम उल्टो उल्टो भइरहेको हुनसक्छ। तपाईँको धेरै साथीहरूको त गर्न खोजेको कामहरू बिग्रिरहेको हुन्छ, गर्न खोज्यो प्रयास गर्यो हुँदै हुँदैन, गर्न खोज्यो फेरि हुँदैन, प्रयास गरौँ फेरि काम। धेरै साथीहरूले भन्नु पनि हुन्छ, मलाई पर्सनली पनि भन्नुहुन्छ, मैले गरेको काम के भयो होला, चक्रले साथ दिएको छैन। प्रष्ट कुरा, चक्रले साथ नदिएपछि तपाईँको काम कसरी बन्छ? चक्रले साथ नदिएपछि तपाईँले गर्न खोजेको कुरा कसरी हुन्छ? तपाईँलाई लाग्छ खुब धेरै मेहनतले मात्र हुन्छ? मेहनत चाहिन्छ, मेहनत नगर्नु भनेको होइन, तर मेहनतले मात्र चाहिँ हुँदैन। मेहनतले मात्र हुने भए होइन, मेहनत गर्ने मात्रै मान्छे सफल हुन्थ्यो, दुःख गर्ने मात्रै मान्छे सफल हुन्थ्यो, होइन नि। प्राय सफल व्यक्ति हेर्न सक्नुहुन्छ, मेहनत परिश्रम कर्म त गर्नै पर्यो, तर त्यसमा कोही व्यक्ति यति सहज सफल हुन्छ, कोही व्यक्ति हेर्नुहोस् त कति गाह्रो गरी सफल, गाह्रो गरी सफल पनि हुँदैन, धेरै हन्टर हन्टर खाँदा खाँदा पनि उसलाई धेरै समय लाग्छ, धेरै समय लाग्छ। त्यो समय लाग्नुको कारण पछाडि पनि के हो भने त्यो चक्र जबसम्म राम्रो हुँदैन तबसम्म उसलाई चाहिँ उसको जीवनमा असफलतै असफलता आउँछ। चक्र जुन दिनबाट सफलता भयो तपाईँको जीवनको समस्या नै गायब हुन्छ, हैन। त्यसकारण जीवनमा दुःख छ, समस्या मात्र देख्नुहुन्छ, खालि नेगेटिभ थट्स मात्रै आउँछ, यो लाग्न सक्छ। यदि तपाईँले त्यो चक्रको जुन त्यो रोटेसन छ, जुन त्यो चक्र घुम्छ, जसरी घुम्छ, तपाईँले पछि कसरी घुम्दो रहेछ भन्ने थाहा पाउनुहुन्छ, घुम्छ, तपाईँले अनुभव पनि गर्नुहुन्छ। बस त्यो चक्रलाई सकारात्मक दिशामा घुमाइदिनुहोस्, त्यसले काम गर्न सुरु गर्यो। तर त्यो चक्र उल्टो दिशामा घुम्यो भने फेरि तपाईँको विपरीत विपरीत घट्छ। र यसपालि तपाईँलाई हामी यो अनलाइनमा पनि गराएको थिएन, उल्टो चक्र हिलिङ, उल्टो चक्र भई घुमिरहेको थियो, त्यसलाई हामी सुल्टो बनाउन पनि हामी सिक्छौँ, सुल्टो पनि बनाउँछौँ, सुल्टो दिशामा तपाईँले कसरी घुमाउनु सक्नुहुन्छ त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। चक्र जागरण मात्र भयो भनेर हामी धेरै मक्ख परिहाल्न पनि हुँदैन चक्र अनुभव भइहाल्यो भनेर, किनभने चक्र कता घुमिरहेछ त्यो तपाईँलाई थाहा हुँदैन है। ठिक छ। र अब हामी जब जब यो चक्र राम्रो बनाउँछौँ तब तब तपाईँको परिवारसँग राम्रो हुन्छ, समाजसँग तपाईँको सम्बन्ध राम्रो हुन्छ, तपाईँको इष्टमित्र साथीभाइहरूले तपाईँप्रति खुब धेरै आकर्षित हुन सुरु हुन्छ, तपाईँको व्यक्तित्व नै आकर्षक व्यक्तित्व बन्छ है। र अचम्म लाग्ने कुरा के हो भने नि, जब तपाईँको चक्र राम्रो भएर जान्छ, एकदम एक्टिभ भएर जान्छ, जस्तो मानव मूलाधार चक्र राम्रो भयो, तपाईँको लाइफमा तपाईँले थाहा पाउने गरी त्यो नकारात्मक विचार निकालेर यसरी बाहिर फाले जस्तै हुन्छ। त्यो मनमा जुन थट्सहरू हुन्छ, विचारहरू आउने हुन्छ नि, दुःख दिने विचारहरू, त्यो सबै बाहिर जान्छ। र तपाईँ आफैले चाहेर पनि म नकारात्मक हुन्छु भनेर प्रयास गर्नु भने सक्नु आउँदैन हैन। तपाईँ नेगेटिभ सोध्छु नेगेटिभ सोध्छु भन्दा पनि तपाईँलाई मुस्किल पर्छ। नेगेटिभ हुन पनि त्यति तपाईँलाई छुट छैन यदि चक्र राम्रो भयो। त्यसकारण चक्र हिलिङले मात्र तपाईँ, त्यो पनि हामी जम्मा 3 डेज है, 10 दिन 15 दिन 12 दिन कति पनि लाग्दैन, बस 3 दिनको साधनाले धेरै कुराहरू हामीमा चेन्ज ल्याउन सक्छ। अब हामी वान बाई वान आज मूलाधार चक्रको बेसमा आएर कुरा गरौँ, भोलि हामी स्वाधिष्ठानको कुरा गर्छौँ हैन। त्यसै गरी अर्को दिन हामी मणिपुर चक्रको, त्योभन्दा माथि हार्ट चक्र, अनाहत चक्र, त्योभन्दा माथि यो गलामा हुन्छ विशुद्धि चक्र, त्योभन्दा माथि थर्ड आई आज्ञा चक्र, योभन्दा माथि सहस्रार चक्र। सातैवटा चक्रको सातैवटा रङ हुन्छ, सातैवटा कलर हुन्छ है। र एकदमै यो चक्र हिलिङले तपाईँको जीवनलाई रूपान्तरित गराउन सक्ने क्षमता रहन्छ। र त्यसकारण अबको 20 वर्ष पछाडि भने तपाईँले लिने चाहिँ तपाईँले यो लिनै पर्छ, किनभने मूल कुरा बीज हो। बीज छ भने तपाईँले जस्तो सुकै हेर्नुहोस्, तपाईँले रोप्नु भएको बीज फल्छ। बीज है, बीजलाई चाहिँ हामीले रोप्न सक्यौँ भने माटोमा राखेपछि फल्छ। तर हामीले के गरिरहेको हुन्छौँ, बीज अन्यत्र बीज हामीले अरू नै बीजहरू बीजमा नगइकन हामी माथि माथि होइन, जब त्यो फल कुनै पनि बिरुवालाई देख्ने बित्तिकै फल लागोस् फल लागोस् भन्छ, बीजलाई बिर्सन्छौँ हामी। तर हामी हाम्रो चक्र हिलिङमा बीजबाटै कार्य हुन्छ र अधिकांश व्यक्तिहरूको यो चक्रहरू ब्लक हुन्छ। ब्लक भनेको कसरी भयो भने, जस्तो तपाईँले सोच्नुहोस्, धेरै समयसम्म त्यो पाइपबाट पानी बगिरहेको थियो, तर त्यो बिचमा पाइपमा कतैतिर केही ब्लकेज आयो कि केही मानौँ होइन, केही कुराहरू ढुङ्गा आयो अथवा अरू माटो आयो, अरू केही कुराहरू आयो र त्यसले त्यो पानीलाई बग्न रोकिदिन्छ। रोकिएपछि के हुन्छ, त्यो पानी मजासँगले फ्लो हुन पाउँदैन र त्यहाँनिर त्यो पानी ब्लक भयो। पानी ब्लक भयो र त्यो ठाउँको जुन छ, जहाँ ढुङ्गा छ होइन, जे अड्किएको फोहोरहरू छ, त्यसले चाहिँ रोकिदिन्छ। त्यस्तै हाम्रो चक्रहरूमा पनि एनर्जीको सेन्टर, एनर्जीको लाइन हुन्छ, त्यहाँ ऊर्जा माथि बग्दाखेरि त्यो ठाउँमा गएर ब्लक हुन्छ अनि त्यहाँबाट पास हुन पाउँदैन र त्यो चक्र आफै घुम्न पाउँदैन। त्यो चक्रले जुन गर्नुपर्ने जुन आकर्षण अथवा जुन कुराहरू मेनिफेस्टेसनका कुराहरू हुन सक्छ, त्यो सबै कुराहरू चाहिँ उसले रोकेर राखेको छ। अब हामीले गर्नु पर्यो के त, पहिला चक्र घुमाउनु पर्यो, कर्म गर्नु पर्यो, त्यसपछि चक्र एक्टिभ गराउनु पर्यो, चक्र सन्तुलित गराउनु पर्यो, सकारात्मक सही दिशामा घुमाउनु पर्यो, अनि कर्म पनि गर्नु पर्यो। र कर्म एकदमै तपाईँको जुनसुकै कर्म तपाईँले जेमा हात हाल्यो भने तपाईँ सफल। असफलता नै हाम्रो चक्रहरूबाट आउँछ, ठिक छ। त्यसकारण यति महत्त्वपूर्ण कुरा हो यो, यहाँहरूले आफै मनन गर्नुहोला। यो चक्र हिलिङले धेरै जीवनलाई, धेरैजना व्यक्तिको जीवनलाई नै रूपान्तरित गर्न सक्छ। अस्वस्थ व्यक्तिको लागि पनि राम्रो गर्छ, तर चक्र हिलिङ लिएपछि म पुरै स्वस्थ हुन्छु भन्ने भ्रममा चाहिँ नपर्नु, किनभने जो मेडिकल अथवा हस्पिटलाइज हुनुपर्ने त्यस्तो बिमारीहरू हुनुहुन्छ भने चक्र हिलिङ लिने बित्तिकै तत्काल त्यसको असर तुरुन्त तुरुन्त अहिलेको अहिले नदेखाउन सक्छ। 10 दिन लाग्छ, 15 दिन लाग्छ, 20 दिन लाग्न सक्छ। तर कुनै पनि इमर्जेन्सी केसलाई चाहिँ हामीले चक्र हिलिङको लागि रेफर नगर्नु, रेफर गर्दै नगर्नुहोस् त्यो केसमा। र अर्को कुरा के भन्छु, जसको जीवनमा एकदम तपाईँ डिप्रेसन छ, एन्जाइटी छ, फियर फोबियाहरू छ, मानसिक रूपमा उहाँहरूमा अस्वस्थता छ, जे जे समस्याहरू छ, उहाँको लागि तपाईँले यो रेफर गर्न सक्नुहुन्छ। किनभने यही चक्र नै उल्टो चक्रमै समस्याहरू आइरहेको कारणले उहाँको मानसिक स्थिति, शारीरिक, हरेक सामाजिक स्थिति चाहिँ बिग्रिएको हुनसक्छ। र मैले यसपालि यहाँहरू सबैजनालाई के पनि भनेको छु भने सत्कर्म गर्न धेरै पर जान पर्दैन। अहिले 121वटा डिभाइस छ यहाँ अहिले हाम्रो जुममा। 121जनाले एक एकजना मात्र पनि तपाईँले कुनै साथीको उद्धार गर्न चाहनुभयो भने, जस्तो कोही व्यक्ति झापामा हुनुहुन्छ, काठमाडौँको केही साथीहरूलाई तपाईँले रेफर गर्नुहुन्छ। र अचम्म लाग्ने कुरा के हो भने सुरुमा त्यो व्यक्तिले रिफ्युज गर्नुहुन्छ, किनभने पैसा पनि लाग्दो रहेछ, पैसा तिरेर होइन हामी हस्पिटलाइज भयो भने हामी जति पनि पैसा तिर्न तयार हुन्छ, हामीलाई केही इमर्जेन्सी पऱ्यो भने जति पनि खर्च गर्न तयार हुन्छ, पैसा पनि तिर्न पर्ने रहेछ भन्ने हुनसक्छ। तर जो व्यक्तिलाई तपाईँ चक्र हिलिङसम्म पठाइदिनुहुन्छ त्यसपछि चाहिँ तपाईँलाई जिन्दगीभरि उहाँले धन्यवाद, जीवनभर नै। सुरुमा सबै कुरा कहाँ राम्रो लाग्छ? मन तपाईँलाई हिजो मन नपरेको कुरा आज राम्रो लागिरहेछ, हिजो ठिक नलागेको कुरा आज ठिक लागिरहेको छ, होइन? हिजो जुन विचारमा बाँचिरहनु भएको थियो आज त्यो विचार छैन। हिजोको तपाईँ र आजमै त फरक छ। त्यसकारण उहाँलाई मन नपरी नपरी भने एकचोटि चाहिँ यस्तो कार्यक्रममा राखिदिनुहोस्। अर्को पटक उहाँको खुसी, फेरि उहाँलाई कर काप केही पनि नगर्नुहोस्, जीवनभर नगर्नुहोस्। स्वाभाविक रूपमा उहाँले त तपाईँलाई धन्यवाद दिनुहुन्छ, यति चाहिँ कन्फर्म हो। तर त्यो व्यक्तिको जीवन रूपान्तरण भयो भने उसले तपाईँको गुण कहिल्यै बिर्सिन्न। र यही नै हो, यो पनि सत्कर्म हो नि। तर कसैलाई पनि जबरजस्ती होइन चाहिँ नगर्नु, सकेसम्म उसलाई उसको आवश्यकताको लागि चाहिँ उहाँलाई कमसेकम पनि त्यो कुराहरू उहाँको आफ्नो आवश्यकता बुझाइदिनुहोस् है। अब हामीले यो चक्र हिलिङलाई यसपालि अझ व्यापक बनाउँछौँ, अझ राम्रो हुन्छ। यो कार्यक्रममा धेरै कुराहरू अझ यसमा चक्र हिलिङ मात्र हुँदैन, अरू कुराहरू पनि यसमा मिश्रित छन्। हामीले हाम्रो औरालाई पनि, आभामण्डललाई पनि हामीले कसरी क्लिन गर्ने होइन, कसरी आभामण्डल, हाम्रो आभामण्डललाई कसरी सुरक्षित गर्ने, त्यसको मेथड विधिहरू यो चक्रसँग रिलेटेड छ कि औरा पनि। त्यस कारण त्यसमा पनि केही सकेसम्म हामी सहभागी, सम्पूर्ण सहभागीलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै लाभ प्रयास गर्नेछौँ। अब भोलि यहाँहरूलाई यदि केही प्रश्नहरू, जिज्ञासाहरू त्यस्तो छ भने यहाँहरूले लेखेर राख्नुहोस्, बिर्सिन्छ, भोलि भनौँला भनेको कुराहरू बिर्सिएला होइन। यहाँ लेखेर राख्नुहोस्, नोट डाउन गर्नुहोस् र भोलि हामी यहाँहरूको जिज्ञासा प्रश्नहरू लिनेछौँ र त्यसपछि है अरू पनि धेरै लाभहरू हामी लिन सक्छौँ। ठिक छ? र टिकटकमा हुने साथीहरू पनि यहाँहरू पनि सकेसम्म मिलेसम्म प्रयास गर्नुहोस् है, यो आफ्नो लागि नै हो। ल, अब हामी साधनामा अगाडि बढ्छौँ। हिजो हामीले फेरि पनि भगवान हनुमानजीको ऊर्जालाई आफ्नो शरीरमा ग्रहण गर्यौँ हैन। यहाँहरूलाई कस्तो अनुभव भयो? एकदमै आनन्द।